थियो र त्यो बेला हामी द्वन्द्व पछिको दिगो शान्ति स्थापना पुनर्निर्माणको प्रक्रियामा यसलाई हामीले सिलेबसमा राखेको अहिलेसम्म पनि कन्टिन्यू नै छ। यद्यपि यो सान्दर्भिक चाहिँ नभएको होइन, सान्दर्भिकै छ, तथापि त्यति धेरै यसबाट प्रश्न ठ्याक्कै आइहाल्ने भन्ने हुँदैन, फेरि नआउने भन्ने पनि हुँदैन यसको अर्थ चाहिँ है। मैले यसमा चाहिने जति कुराहरू लेखिदिएको छु, ध्यान दिनु होला। विकासमा नागरिक संलग्नता इम्पोर्टेन्ट छ, तर यो धेरैतिर पढिसकेका पनि छौँ हामीले, मिल्छ। सहभागितामूलक विकास भनेर पढिसक्यौँ, सामुदायिक विकास पढिसक्यौँ होइन। योजना र विकास प्रक्रियामा नागरिक सहभागिता भन्ने पनि छुट्टै पनि पढ्यौँ। सो मेनी थिङ एउटै कुरा हो। साझेदारी विकास अलिकति फरक छ, तर त्यो पनि private sector, community, non government सेक्टरसँग मिलेर विकास गर्ने कुरा हो। विकासमा सूचना प्रविधि भनेको चाहिँ हामीले फोर्थ पेपरमा सेवा प्रवाहमा पढ्यौँ। सेकेन्ड पेपरमा फेरि हामीले के पनि पढ्यौँ त भन्दाखेरि यो चाहिँ ई गभर्नेन्स पनि पढ्यौँ। ती कुराहरूसँग पनि मिलेर आउँछ, जोडिएर आउँछ। ओके, यति कुरा भनेपछि अब मैले शान्ति र द्वन्द्व संवेदनशील विकासबाट प्रवेश गरेँ। यो चाहिँ दुईटा फरक फरक कुरा होइन। शान्ति संवेदनशील विकास भनेको के हो, द्वन्द्व संवेदनशील विकास भनेको के हो भनेर अलग अलग बुझिराख्नु पर्दैन, दुइटै एउटै अर्थमा हो। शान्ति संवेदनशील हुनुपर्छ, द्वन्द्व संवेदनशील हुनुपर्छ भन्ने अर्थमा। अब विकास द्वन्द्वको कारण हुनु हुँदैन है, अथवा विकासका कारणले द्वन्द्व बन्नु हुँदैन, द्वन्द्व हुनु हुँदैन। तर यो त्यसको ठिक अपोजिट के हुनुपर्छ त भन्दा विकासले दिगो शान्तिलाई योगदान पुर्याउनुपर्छ अथवा यो चाहिँ दिगो शान्तिको आधार हुनुपर्छ। हो, यो मान्यतालाई आत्मसात गरेर गरिएको विकासलाई नै हामी शान्ति तथा द्वन्द्व संवेदनशील विकास भन्छौँ। शान्ति तथा द्वन्द्व संवेदनशील विकासले चाहिँ खास गरिकन विकासको व्यवस्थापन गरिरहँदाखेरि देहाएका कुराहरूको पालना, देहाएका मान्यताहरूको पालना गर्नुपर्छ भन्ने विश्वास राख्छ। यदि विकासको प्रशासन, विकासको व्यवस्थापनले यी कुराहरू पुरा गर्यो भने, यी मान्यताहरूलाई आत्मसात गर्यो भने त्यस्तो विकासको प्रयास अथवा विकास चाहिँ शान्ति तथा द्वन्द्व संवेदनशील विकास हुन्छ। इनकेस जाँचमा शान्ति संवेदनशील मात्रै भनेर आयो भने पनि यही कुरा लेख्ने हो, द्वन्द्व संवेदनशील मात्रै भनेर आयो भने पनि यही कुरा लेख्ने हो। अब विकास चाहिँ विकासका कारण समाजमा द्वन्द्व सिर्जना हुनु हुँदैन भन्ने मान्यता यो शान्ति तथा द्वन्द्व संवेदनशील विकासले राख्छ। त्यसै गरी यसले विकासले भइराखेको द्वन्द्वलाई झन् खराब तुल्याउने किसिमको विकास हुनु हुँदैन। विकास चाहिँ समाजमा कायम रहेको शान्ति भङ्ग गर्ने खालको पनि हुन हुँदैन र द्वन्द्व पछिको शान्ति प्रक्रियालाई विकासले असर गर्नु हुँदैन, नकारात्मक ढङ्गले असर गर्नु हुँदैन। द्वन्द्वले जति पनि घाउहरू सिर्जना गरेको छ विकासले त्यसलाई पुर्ने किसिमको हुनुपर्छ विकास चाहिँ, र समता तथा समानता मार्फत सामाजिक न्याय स्थापित गर्ने किसिमको हुनुपर्छ विकास, अनि बल्ल त्यो शान्ति तथा द्वन्द्व संवेदनशील बन्छ र अन्ततः समाजमा दिगो शान्ति कायम गर्न मद्दत पुर्याउने किसिमको विकास छ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि शान्ति तथा द्वन्द्व संवेदनशील विकास हुन्छ। यति कुरा बुझे पुग्छ। अब यो अवधारणा जुन छ नि, पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको अवधारणा, यसको पछाडि there are numerous theoretical basis होइन, यो सैद्धान्तिक आधारहरू छन् अथवा गाइडेन्सहरू छन्, थियोरेटिकल गाइडेन्सहरू छन्, सैद्धान्तिक मार्गदर्शनहरू पनि छन्। ती के के हुन् त भन्दा एउटा त सहभागितामूलक प्रक्रिया को थ्योरीमा आधारित छ शान्ति संवेदनशील विकास भनेको। विकासका सम्पूर्ण प्रक्रियामा, सम्पूर्ण चरणमा चाहिँ सरकारवालाहरूको अर्थपूर्ण सहभागिता गराइनुपर्छ, अनि मात्रै विकास शान्ति र द्वन्द्व संवेदनशील बन्छ भन्ने हो। अर्को पात्र, मुद्दा र धारणाहरूको समावेशिता। What conflict sensitive development concept believes is there should be inclusion of all actors, all agendas and all concepts. परस्पर विरोधी पात्र हुन्, मुद्दा हुन् वा धारणा, ती सबैको समावेशिता हुनुपर्छ, अनि मात्रै विकास चाहिँ शान्ति र द्वन्द्व संवेदनशील बन्छ। अर्को चाहिँ पात्र र मुद्दाका सवालमा निष्पक्षता हुन पर्यो। The development should not prejudice to a character or actor or even an agenda. यिनीहरूका आधारमा पक्षपाती हुनु हुँदैन। पारदर्शिता हुनु पर्यो। All the process of development should be transparent and open है। मानिसहरूको द्वन्द्वको स्वामित्व र उनीहरूको पीडाको सम्मान गर्नुपर्छ भन्ने सिद्धान्तमा पनि आधारित छ। अब द्वन्द्व भएको छ, अब त्यो द्वन्द्व कसले गरेको हो होइन, कसैले पनि जिम्मा नलिने हुनु हुँदैन। त्यो द्वन्द्वको स्वामित्व उसलाई पनि परेको छ, म पनि यसको जिम्मेवारी लिन्छु भन्ने हिसाबले स्वामित्व लिने हुन पर्यो र चाहिँ द्वन्द्वले सिर्जना गरेका पीडालाई सम्मान गर्नु पर्यो राज्यले, समाजले होइन, त्यो गर्नुपर्छ भन्ने सिद्धान्त यसको मार्गदर्शक सिद्धान्त हो। अर्को चाहिँ आफ्नो कार्यहरूको उत्तरदायित्व। Every authority people should be accountable on their action, on their decision होइन। सबैले आफ्नो आफ्नो कामको उत्तरदायित्व लिनुपर्छ भन्ने कुरा हो। साझेदारी र समन्वय, whatever you do in development process you should do with collaboration and coordination with multiple actors है। अनि परिपूरकता र सामञ्जस्यता भन्छ। विकासका गतिविधिहरू एकअर्कामा परिपूरक हुनुपर्छ र बाजिने खालका पनि हुनु हुँदैन, सामञ्जस्य पनि हुनपर्छ, कोहरेन्ट। र समय पाबन्दीको सिद्धान्तले के भन्छ भने we should follow strictly the timeline of every developmental activity. त्यो समयभित्रै सिद्ध्याइयो भने त्यसको अर्थ हुन्छ, रिसोर्सको उपयोगिता उचित हुन्छ, जनताले सेवा समयमै पाउँछन्। सिद्ध्याइएन भनेदेखि उल्टै सरकारको दायित्व, लायबिलिटी बढ्छ होइन। त्यही भएर समय पाबन्दी पनि यसको मार्गदर्शक सिद्धान्त हो। So these are the guiding principle of peace and conflict sensitive development होइन। अब द्वन्द्व र विकासका बिचमा कस्तो सम्बन्ध हुन्छ त, यो पनि अर्को प्रोभाबल क्वेसन हुनसक्छ। यो सम्बन्ध द्वन्द्व र विकास हेऱ्यो भने चाहिँ यिनीहरूका बिचमा परस्पर विरोधी सम्बन्ध देखिन्छ। द्वन्द्व र हिंसाले गरिबी बढाउँछ होइन, द्वन्द्वले नै हिंसा सिर्जना गर्ने हो। द्वन्द्व र हिंसाले अल्टिमेटली पोभर्टी बढाउँदो रहेछ। अब गरिबी बढ्नु भनेको त विकास हुनु होइन नि त। त्यही भएर धेरैजसो गरिबी चाहिँ संरचनागत हिंसाको परिणाम हो भनेर भनिन्छ है, स्ट्रक्चरल भाइलेन्स भन्छ। अधिकार शक्तिको चाहिँ दुरुपयोग गरेर बलियाले कमजोरमाथि थिचोमिचो गरेर सिर्जना भएको यो हिंसाको परिणामका स्वरूप चाहिँ गरिबी जन्मिन्छ भन्ने हो। द्वन्द्व प्राय ठोस असन्तुष्टिका कारण सिर्जना हुन्छ। Why someone goes into disputes or conflict? Because of dissatisfaction, tangible or concrete dissatisfaction होइन। ठोस असन्तुष्टिका कारण कोही पनि द्वन्द्वमा जान्छ र त्यसैले द्वन्द्व सिर्जना हुन्छ। अब यो अगाडि बढ्दै जाँदाखेरि चाहिँ फेरि व्यक्तिगत आर्थिक स्वार्थबाट प्रभावित हुन्छ। It begins from dissatisfaction and while it moves ahead reaching in a point, it will be affected by individual financial interest. त्यो द्वन्द्व अगाडि बढ्दै जान्छ र एउटा बिन्दुमा पुगेपछि चाहिँ फेरि व्यक्तिको आर्थिक स्वार्थबाट सिङ्गो द्वन्द्व फेरि प्रभावित हुन्छ। मान्छेले आर्थिक लाभ हेर्न थाल्छ र शान्ति कायम गर्न प्राय यस्ता आर्थिक स्वार्थहरू चाहिँ बाधक हुने गर्छन् कि म घाटा नाफा हेर्न थालेपछि त ऊ पिसमा आउन चाहँदैन। अब सामान्यतया यो विकास भनेको चाहिँ विकासले चाहिँ हिंसात्मक द्वन्द्व रोक्नलाई मद्दत गर्छ यदि सकारात्मक विकास छ भने, जस्तो गरिबी निवारणमा केन्द्रित छ भने। हिंसाको एउटा मेजर कारण त पोभर्टी नै हो नि त होइन। अब यद्यपि यदा कदा यो हिंसात्मक द्वन्द्वको कारण पनि बन्न सक्छ के विकासले हिंसालाई त रोक्न मद्दत गर्छ, तर पनि कहिलेकाहीँ विकास आफै यो भायोलेन्ट कन्फ्लिक्ट होइन, द्वन्द्वात्मक हिंसा अथवा हिंसात्मक द्वन्द्वको पनि कारक बन्न सक्छ। त्यसैले गरिबी अन्त्य गरेर विकास हासिल गर्न द्वन्द्व र यसका कारणको समाधान चाहिँ गर्नै पर्छ। If you want to reduce poverty and if you want to achieve the development goal, at that time you have no way out except Except what means finding and resolving the reasons of conflict, होइन, त्यसको कारणहरूलाई पहिचान गरेर समाधान गर्नुको विकल्प हुँदैन। हामीले गरिबी अन्त्य गरेर विकास हासिल गर्न खोज्ने हो भने चाहिँ के कारणले गरिबी र अविकास भयो पत्ता लगाउनु पर्यो, होइन, त्यसको समाधान गर्नु पर्यो। अनि द्वन्द्वको आर्थिक आयाम को सम्बोधन गरिनु पनि जरुरी हुन्छ है। Why conflict arises means due to inequality or economic and financial interest. त्यो पक्षलाई, आर्थिक आयामलाई पनि सम्बोधन गरियो भने मात्रै द्वन्द्वको दिगो समाधान हुन्छ। विकासका कारण द्वन्द्व सिर्जना गर्ने सम्भावित पक्षहरूलाई समयमै पहिचान गरेर समाधान गर्नु जरुरी हुन्छ र यसका लागि चाहिँ द्वन्द्व संवेदनशील आयोजना तयार गर्नु पर्यो, कन्फ्लिक्ट सेन्सिटिभ प्लान, के अरे यो आयोजना भनेको प्रोजेक्ट, होइन। अनि then that should be implemented and that should be monitored and evaluated effectively. यति कुरा गर्यो भने बल्ल चाहिँ यो द्वन्द्वलाई कम गर्दै गरिबी घटाएर चाहिँ विकास र समृद्धि हासिल गर्न सकिन्छ। यसको अर्थ द्वन्द्व र विकासका बीचमा परस्पर विरोधी सम्बन्ध हुँदो रहेछ। द्वन्द्व बढे विकासमा व्यवधान पुग्छ अनि विकास हुँदै गएपछि द्वन्द्व आफसे आफ पनि कम हुँदै जान्छ भन्ने हो, होइन। शान्ति र द्वन्द्व संवेदनशील विकासका स्ट्राटेजी के हुन्छन्, रणनीति के गर्यो भने विकासलाई शान्ति र द्वन्द्व संवेदनशील बनाउन सकिन्छ भन्दा एउटा त द्वन्द्व संवेदनशीलताको विश्लेषण गर्नु पर्यो र त्यसका आधारमा कस्ता कस्ता कार्यक्रम जरुरी छ भनेर कार्यक्रम तय गर्नु पर्यो। So analyzing the conflict sensitivity and developing appropriate program है। अर्को चाहिँ कसैलाई पनि हानि नपुर्याउने सिद्धान्त भन्ने हुन्छ, do no harm principal भन्छ। Do no harm principle, every इन्डिभिजुअलले म कसैलाई पनि हानि पुर्याउँदिनँ भन्ने सिद्धान्त अवलम्बन गर्नु पर्यो। राज्य, संस्था, प्रणाली, कार्यशैलीले त त्यो गर्न पर्यो। सहभागितामूलक र सहमतिमा आधारित योजना तर्जुमा गरेर कार्यान्वयन गरियो भने पनि शान्ति र द्वन्द्व संवेदनशील विकास हासिल गर्नलाई सजिलो हुन्छ। र पारदर्शी र उत्तरदायी प्रक्रिया अवलम्बन गर्नुपर्छ। सामाजिक सांस्कृतिक उपयुक्तता र अनुकूलता हेर्नु पर्यो निर्णय गर्दा, कुनै काम गर्दा। वातावरण संरक्षण गर्नु पर्यो, त्यो अनुकूल आफूलाई ढाल्न पर्यो, क्षमता बनाउनु पर्यो। क्षतिपूर्ति र पुनर्स्थापनको न्यायोचित व्यवस्था गर्नु पर्यो, जग्गा प्राप्ति, मुआब्जा र वितरण, होइन, पुनर्वास आदि। अब गुनासो सुनवाईको प्रभावकारी संयन्त्र र प्रणालीको प्रयोग गरेर पनि हामीले शान्ति र द्वन्द्व संवेदनशील विकास हासिल गर्न सक्छौँ। लाभहरूको फेरि मुठीभर मान्छेले होइन, समन्यायिक वितरण हुन पर्यो समाजमा। स्थानीय रोजगारी र लाभमा सबैको हिस्सेदारी हुन पर्यो स्थानीयकै। अनि यो चाहिँ अति विपन्न, सीमान्तकृत र पछाडि परेका वर्ग समूहको अधिक हितमा ध्यान दिनु पर्यो। यस्ता किसिमका स्ट्राटेजी लिएर हामीले विकासलाई शान्ति र द्वन्द्व संवेदनशील बनाउन सक्छौँ। अहिलेको सन्दर्भमा नेपालमा शान्तिको मानेमा अथवा सवालमा अथवा भनौँ न द्वन्द्वको सवालमा कस्ता चुनौती छन्, विकासलाई द्वन्द्व संवेदनशील, शान्ति संवेदनशील बनाउने सन्दर्भमा कस्ता चुनौती छन् त भन्दा हाम्रो आयोजना, छनौट, कार्यान्वयन र मूल्याङ्कनमा चाहिँ हामीले कन्फ्लिक्ट सेन्सिटिभिटी एनालिसिसै गर्दैनौँ। यसले कतिको द्वन्द्व सिर्जना गर्न सक्छ, द्वन्द्व सिर्जना गर्ने के के जोखिमहरू छन्, त्यसलाई कसरी सम्बोधन गर्ने भनेर we don't do conflict sensitivity analysis of project. यो एउटा समस्या छ। अर्को विकास प्रशासन र राजनीतिक नेतृत्वमा पनि द्वन्द्व संवेदनशील विकासको बुझाइ छैन। नेता, पोलिटिकल लिडरले पनि बुझाएको छैनन्, एडमिनिस्ट्रेटिभ लिडरले पनि छैन। स्रोत विनियोजनका वस्तुगत र वैज्ञानिक आधार पनि छैनन्, होइन, ताकि मान्छेले वस्तुगत हिसाबले स्रोत आएको छ भनेर त्यसकैका आधारमा द्वन्द्व नहोस्। अर्को विकासमा क्षेत्रीय असन्तुलन छ, जुन द्वन्द्वको कारक बन्न सक्छ। विकास आयोजनामा कमजोर जनसहभागिता र उत्तरदायित्व छ भन्ने आएको छ। विकासका परिसूचकमा भौगोलिक, जात जातिगत, लैङ्गिक, सहरी तथा ग्रामीण असमानताहरू देख्छौँ हामीले, है। त्यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात यस्ता आधारभूत सेवा सुविधाको वितरण पनि समान छैन, यो पनि असमान छ, पहुँच सबैको समान छैन।
र विकास आयोजनाको वातावरणीय संवेदनशीलता चाहिँ एकदम कमजोर छ। विकासका लाभहरूमाथि टाठाबाठाको आलिमुहाली छ, ग्रासरुटसम्म पुग्नै सकेका छैन होइन। गरिब, पिछडा र सीमान्तकृत वर्ग केन्द्रित विकासको चाहिँ कमी छ। हामीले विकास गरिरहँदाखेरि we do not focus on poverty, on backward people or marginalized people होइन, त्यो समस्या छ। अर्को रोजगारी र जीविकोपार्जनमुखी स्थानीय विकासको पनि कमी छ। जग्गा प्राप्ति, पुनर्वास, क्षतिपूर्ति सम्बन्धी गुनासाहरू धेरै छन्, सन्तुष्टिहरू असन्तुष्टिहरू धेरै छन्। यस्ता खालका चुनौती तथा समस्या छन्। अब अर्को चाहिँ विकासमा नागरिक संलग्नता भनेको के हो त? People's engagement, citizens engagement in development भन्छ। यो चाहिँ समग्र विकास प्रक्रियामा संलग्नता खोजेको हो। त्यसैले आयोजनाको छनौट र कार्यान्वयनका जति पनि निर्णय प्रक्रिया हुन्छ तिनीहरूमा चाहिँ समुदायको संलग्नता गराउनुलाई हामी विकासमा नागरिक संलग्नता भन्छौँ है। चाहे त्यो आयोजना छनौट गर्दा होस् वा छानिएको आयोजना कार्यान्वयन गर्ने निर्णयका सवालमा चाहिँ समुदायको संलग्नता गराउनु नै विकासमा नागरिक संलग्नता हो होइन। अर्को विकास कार्यक्रम तथा आयोजनाका लक्ष्यहरू प्राप्त गर्न चाहिँ सम्बन्धित समुदायका मानिसहरूको भौतिक, आर्थिक, सामाजिक स्रोतको उपयोग गर्नु पनि विकासमा नागरिक संलग्नता हो। अब यो दोस्रो चाहिँ डाइरेक्टली पिपुल्सको इङ्गेजमेन्टको कुरा आयो कि कुनै कार्यक्रम आयोजना सम्पन्न गर्न, त्यसले तय गरेका लक्ष्य हासिल गर्न समाजमा भएका मानिसको भौतिक शारीरिक रूपमै, आर्थिक कुनै पैसा अनुदान दिएर सहयोग गरेर वा सामाजिक स्रोत साधनको उपयोग गर्ने काम चाहिँ विकासमा नागरिक संलग्नता हो। र नागरिकले आफ्ना विकासका आवश्यकता परिपूर्ति गर्न आफै मिलेर यो सामूहिक र साझेदारीपूर्ण प्रयत्न गर्नुलाई पनि हामी विकासमा नागरिक संलग्नता भन्छौँ। अब नागरिकले उनीहरूलाई असर गर्ने किसिमका काम अथवा निर्णय, स्रोत साधनमा चाहिँ प्रभाव कायम गर्ने तर तिनको नियन्त्रणमा चाहिँ साझेदारी गर्ने प्रक्रिया जुन हो त्यसलाई हामीले we can accept it होइन। अब अर्को चाहिँ यो विकासको योजना तर्जुमा, कार्यान्वयन, लाभको बाँडफाँड होइन, अनुगमन तथा मूल्याङ्कन प्रक्रिया, यिनीहरूमा चाहिँ सरकारवाला नागरिकको अर्थपूर्ण संलग्नता गराउनु पनि विकासमा नागरिक संलग्नता हो। नागरिकका माग र आवश्यकताका आधारमा चाहिँ उनीहरूको सहभागितामा विकास आयोजनाको छनौट, कार्यान्वयन, मूल्याङ्कन गरिन्छ भने त्यसले पनि नागरिक संलग्नता गराउँछ विकासमा। के अब विभिन्न प्रकारका हुन्छन् नागरिक संलग्नता। एउटा त प्यासिभ पार्टिसिपेसन, खालि सहभागी हुने, हाजिर मात्रै गर्ने, क्रिया प्रतिक्रिया नदिने। अर्को हुन्छ participation by giving information, simple सोधेको विकास आयोजक, विकास के अरे आयोजना कार्यान्वयन कर्ता आदिले भनौँ न सम्बन्धित अथोरिटीले सोधेको सूचना जानकारी दिएर पनि त्यो विकास प्रक्रियामा सहभागी भएको मान्न सकिन्छ। जस्तो नागरिकले अनुसन्धानकर्ताले सोध्छ नि, त्यस्ता सोधेको प्रश्नको जवाफ दिएर सूचना दिने, अनुसन्धानलाई प्रभावित गर्न नसक्ने होइन, यी कुराहरू गर्नु चाहिँ यो पनि नागरिक संलग्नताको अर्को मोड हो। अर्को चाहिँ कन्सल्टेटिभ पार्टिसिपेसन भन्छ, परामर्शदायी भनेको चाहिँ निर्णय प्रक्रियामा नागरिकसँग राय सुझाव चाहिँ लिने, अब उनीहरूको सरोकार र आवाजलाई सुनेर निर्णय गर्ने भन्ने हो। कतिपय अवस्थामा त्यो ग्यारेन्टी नहुन पनि सक्छ, त्यसलाई हामी परामर्शदायी सहभागिता भन्छौँ। र प्रोत्साहन मार्फत सहभागिता भन्ने हुन्छ अर्को, पार्टिसिपेसन थ्रु इन्सेन्टिभ, इन्सेन्टिभ दिएर बढीभन्दा बढी सहभागी गराउनु। त्यो चाहिँ सहभागी भए बापत नागरिकलाई कुनै सामग्री वा वित्तीय भुक्तानी, न्यूनतम ज्याला, आयोजनाको वित्तीय लाभ, हिस्सेदारी वा कार्यालय समयभन्दा अघि पछि भए बैठक भत्ता होइन, यो दिनुलाई हामी प्रोत्साहन मार्फत सहभागिता भन्छौँ है। अर्को कार्यात्मक सहभागिता भन्ने हुन्छ, फङ्सनल पार्टिसिपेसन। यो चाहिँ निश्चित काम गर्नलाई आफ्नो कार्य समूह निर्माण गर्ने अनि त्यो समूहले स्वायत्त रूपमा काम गर्ने कुरा चाहिँ कार्यात्मक सहभागिता हो। अर्को चाहिँ अन्तर्क्रियात्मक सहभागिता हुन्छ, इन्टरेक्टिभ पार्टिसिपेसन। यसले चाहिँ समुदाय र स्थानीय संस्थासँगको संयुक्त संलग्नतामा खास गरी पारस्परिक हितका विषयमा छलफल, अन्तर्क्रिया, योजना कार्यान्वयन यो गर्ने काम चाहिँ गर्न सकियो होइन, अन्तर्क्रियात्मक सहभागिता। अर्को रूपान्तरणकारी सहभागिता भन्छ, transformative participation. It's a kind of utopian status.
विकासका विद्यमान नीति, पद्धति र परम्परालाई पूर्ण बदल्न सक्ने गरेर निर्णयमा नागरिक स्वायत्तता भयो भने त्यसलाई हामी यो चाहिँ ट्रान्सफर्मेटिभ पार्टिसिपेसन भन्छौँ। अब स्वचालन यानि कि सेल्फ मोबिलाइजेसन भनेको चाहिँ सशक्त र सचेत नागरिक समुदायले आफ्नो विकासका लागि आवश्यकता के हो, योजना कार्यक्रम के हुन् भन्ने सम्बन्धमा आफू स्वयंले निर्णय लिएर कार्यान्वयन गर्ने पद्धति हो। अब सरकारको मुख ताकिरहने अवस्था नरहोस् भन्ने हो, हैन। अब यो चाहिँ यस्तो किसिमको छ भने त्यसलाई हामी सेल्फ मोबिलाइजेसन के अरे पार्टिसिपेसन भन्छौँ। र अर्को चाहिँ विद्युतीय सहभागिता ई पार्टिसिपेसन भन्ने हुन्छ। अब यो त सूचना सञ्चार प्रविधिको प्रयोग गरेर सहभागिता जनाइन्छ नि, e campaigning, e consultation, online information, e survey आदि, हैन। अब अर्को चाहिँ विकासमा नागरिक संलग्नता कसरी कायम गर्न सकिन्छ भन्दा नीति तथा योजना मार्फत गर्न सकियो, सचेतना बढाएर गर्न सकियो, सशक्तिकरण मार्फत गर्न सकियो, हैन, राजनीतिक प्रतिबद्धता र समर्थन मार्फत पनि सकियो, सहभागिताको सन्दर्भमा पनि संलग्नता गराउन यसरी सकिन्छ। So these are the five fundamental tools of making citizen engage in development process, हैन। अब नागरिक संलग्नताका औजारहरू चाहिँ के के हुन् त, कसरी कसरी यो नागरिक संलग्नता हुन सक्छ, के के विधि पद्धति औजारहरू छन् भन्दा यो पहिलो चाहिँ सहभागितामूलक योजना, कार्यक्रम, बजेट तर्जुमा प्रणालीबाट नागरिक सहभागिता राम्रो बनाउन सकिन्छ, PPBIS भन्छ, हैन। अनि खुल्ला अनलाइन बैठक सञ्चालन गर्यो भने धेरैले थोरै समयमा जहाँबाट पनि पार्टिसिपेट गर्न सके। सामुदायिक बैठक तथा छलफल र खुल्ला परामर्शको यो के अरे खुल्ला परामर्शको विधि अवलम्बन गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ, हैन। बैठकलाई चाहिँ ओपन गरेर गर्न सकिन्छ। त्यसपछि यो सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता सार्वजनिक कामको तेस्रो पक्ष मूल्याङ्कनका टुलहरू छन् नि, यी टुल, सर्वेक्षण बुथ, सुझाव पेटिका आदि पनि नागरिक संलग्नता गराउने विधि हुन्, उपाय हुन्। विभिन्न सूचना तथा सञ्चार प्रविधि प्लेटफर्महरू हुन सक्छन्, हैन, सामाजिक सञ्जाल जस्ता नागरिक मञ्च, नागरिक निर्णायक मण्डल भन्छ, सिटिजन जुरी आदिबाट पनि गराउन सकिन्छ संलग्नता। उपभोक्ता समिति, टोल विकास समिति भयो, हैन, सल्लाहकार समूह वा समिति, नागरिक प्रतिवेदन कार्ड भन्छ, citizens score card, report card भन्छ, पोषण संयन्त्र भन्छ, यो चाहिँ फिडब्याक मेकानिजम, विद्युतीय सर्वेक्षण भन्छ, ई सर्वे, यस्ता थुप्रै हुन्छन् टुलहरू जसमार्फत हामीले यो नागरिक संलग्नता विकासमा गराउन सक्छौँ। यिनीहरू चाहिँ ख्याल गर्नु होला है, जाँचमा काहीँ न काहीँ आउन सक्छ, होइन परिभाषैमा पनि यस्ता यस्ता टुलको प्रयोग गर्न सकिन्छ भनेर उदाहरणका रूपमा थोरै इलाबोरेट, सबै टुल त लेख्न परेन, भन्न सक्नुहुन्छ। किन यो महत्त्वपूर्ण छ विकासमा नागरिक संलग्नता भन्दा अब भनिराख्नै परेन धेरै कुराहरू, होइन। विकास आयोजनामा नागरिकको समर्थन र अपनत्वका लागि यो महत्त्वपूर्ण छ। विकासका कार्यमा समुदायको आवश्यकतामा आधारित बनाउनलाई पनि यो महत्त्वपूर्ण छ। समुदायमा पारस्परिकता र एकताको भावना बलियो बनाउनलाई पनि यसले विकासमा नागरिक संलग्नताले मद्दत गर्छ। शासनमा नागरिकको आवाज र हितको प्रतिनिधित्व गराउँछ यसले, होइन। आयोजना डिजाइनमा स्थानीय प्रविधि र सूचनाको लाभ पनि प्राप्त हुन्छ यदि हामीले नागरिक संलग्नता गरायौँ भने। कार्यक्रमको दिगोपना र लागत प्रतिफलमा पनि वृद्धि हुने हुन्छ। सीमित स्रोतको कुशल, विवेकपूर्ण, महत्तम उपयोग सम्भव छ, होइन। विकासका लाभहरूको बढी समतामूलक वितरण गर्न सकिन्छ आदि आदि। यसको महत्त्व चाहिँ नागरिक संलग्नताको महत्त्व, उद्देश्य, औचित्य भन्यो भने। तर केही कन्डिसनहरू छन् कि प्री कन्डिसन नागरिक संलग्नता, प्रभावकारी नागरिक संलग्नता विकासमा हुन के चाहिन्छ भन्दा सबभन्दा पहिला त विकेन्द्रीकृत समावेशी लोकतन्त्र हुनु पर्यो, त्यो देशले अवलम्बन गरेको। अर्को नागरिक चेतना र सशक्तिकरण छ भनेर न संलग्नता हुन्छ, नभए हुँदैन। अर्को चाहिँ हाम्रो योजना प्रणालीलाई जति सक्दो धेरै सहभागितामूलक बनाइयो भने हुने हो संलग्नता। पारदर्शी र उत्तरदायी प्रशासनको अभ्यासले पनि संलग्नता बढाउँछ। समुदायमा आधारित विकास प्रणाली अवलम्बन गरियो भने अब नागरिकै मालिक हुन्छन् विकासको डिजाइन, कार्यान्वयन, लाभ साझेदारी सबैमा। सामाजिक परिचालन very fantastic tool of ensuring citizens engagement in development. स्वतन्त्र र व्यावसायिक मिडियाले पनि हो, सक्रिय सशक्त नागरिक समाजले हो सक्षम लोकतान्त्रिक स्थानीय संस्था बन्दै गएर पनि हो। अनि जिम्मेवार स्थानीय नागरिकहरू पनि त उत्तिकै महत्त्वपूर्ण छन्। नागरिकको सूचना, निर्णय प्रक्रिया, न्यायमाथिको सहज पहुँच। So these are the pre condition. यी पुरा भएपछि मात्रै बल्ल चाहिँ यो के हुन्छ त भन्दा विकासमा नागरिक संलग्नता बढ्छ। तथापि यसका दुर्बल पक्ष, कमजोर पक्ष पनि छन् नागरिक संलग्नताका कि it's not so easy है। डेभलपमेन्ट, विकासमा नागरिक संलग्नता चाहिँ it's not so easy. अनि यसका थुप्रै लिमिटेसन छन् कि एउटा त निर्णयमा पुग्न नै धेरै समय लाग्छ मान्छेलाई संलग्न गरायो भने। अर्को चाहिँ यो अनिर्णयको बन्दी हुने जोखिम पनि हुन्छ होइन, इन्डिसिसिभनेस। त्यसपछि कति मानिसमा सहभागिताप्रति रुचि नै नहुन पनि त सक्छ, they may not want to be participated होइन। अनि विज्ञको धारणासँग सहभागीको फेरि विमति हुन पनि त सक्छ, बट चुज गर्न त हामीले विज्ञलाई गर्नुपर्ने हुन्छ। ओके, अर्को चाहिँ यो कुनै एक व्यक्तिको हठ भइदियो भने त्यो हठले पुरै प्रक्रिया अवरुद्ध बन्न सक्छ के। सहभागिता गराउनु पर्यो, एउटाले मान्दै मान्दैन होइन। कुनै सबै उपयुक्त व्यक्ति नै सहभागी भएका हुन्छन् भन्ने पनि छैन। सहभागितामा आउने मान्छेहरू क्षमतावान उपयुक्त नहुन पनि सक्छन्। विकास प्रक्रिया अगाडि के अरे विकास प्रक्रिया चाहिँ यो सहभागी टाठाबाठाहरूको हस्तक्षेपकारी भूमिका हुन सक्ने भइ नै हाल्यो। गरिबमाथि बोझ चाहिँ हस्तान्तरण मात्र हुने खतरा देखियो कि बर्डन अफ डेट होइन त्यो चाहिँ। र महिला, ज्येष्ठ नागरिक, बालबालिका, आदिवासी के अरे आदिको चाहिँ शक्ति साझेदारी न्यून भएको अवस्था छ भन्ने छ। कर्मचारी र यो प्राविधिज्ञको वर्चस्वले चाहिँ यो सीमान्तकृत र विपन्न र वञ्चितीमा परेका नागरिकको सशक्तिकरण चाहिँ हुन सकेका छैन। नेतृत्व र शक्तिका लागि द्वन्द्व सिर्जना हुन सक्ने सम्भावना अझै छ। यस्ता खालका सीमा भए। अहिले समस्या के छन् म यो भनिराखिनँ। अब समाधानका उपाय चाहिँ हामीले राजनीतिक र सामाजिक विश्लेषणका आधारमा मात्रै आयोजना, डिजाइन र कार्यान्वयन गर्न पर्यो। स्थानीय अभ्यास र सामाजिक तथा सांस्कृतिक सम्बन्ध अनुरूप हुने गरी चाहिँ बस्न, ट्रिटमेन्ट गर्न आदि त्यही अनुरूप खान दिने व्यवस्था हुन पर्यो। अनि आवाजविहीन र सीमान्तकृत समुदायको चाहिँ सहभागितामा असर पुर्याउने विशिष्ट सन्दर्भ र अवस्थाहरू आउन सक्छन् कि भनेर ख्याल गर्नु पर्यो, त्यसलाई असर पुर्याउन दिन भएन। र सहभागिताका कमजोरीहरू जुन छन् तिनको सम्बोधन पनि उपयुक्त रणनीति मार्फत गर्नु पर्यो। सहभागिताको सन्दर्भ र विधिको बिचमा पनि फेरि सामञ्जस्य ल्याउन पर्यो। सहभागिताबाट शक्ति सञ्चालनमा पर्ने प्रभावको पनि मूल्याङ्कन गरेर सोका आधारमा चाहिँ शक्तिशाली समूहको वर्चस्व कायम के अरे अन्त्य गर्न पर्यो होइन। सो यस्ता थुप्रै उपायहरू छन् यहाँ लेखिदिएको, सर हेर्नु होला, म डिटेलमा अहिले गइनँ। अब यो साझेदारी विकासका स्पष्ट दृष्टिकोण नै छैन है, स्थायित्व भनौँ स्वामित्व भने सरकार छिटो छिटो बदलिन्छ अनि यो विकास सम्बन्धीमा कसैको पनि मुखबाट त्यो देखि प्रस्फुटित हुँदैन भनौँ न। भनेपछि त्यो चाहिँ के भयो त अहिले भन्दा सरकारको दायित्व र विकास सम्बन्धी स्पष्ट दृष्टिकोण नै नभएर पनि यो भएको हो। पर्याप्त आन्तरिक वित्तीय स्रोत पनि त छैन स्थानीय तहहरूको, how they can survive, how they can sustain होइन, how can do capital expenditure. पछि यो पर्याप्त आन्तरिक वित्तीय स्रोतको व्यवस्थापन नै गर्न पर्यो, कम रहेछ। सार्वजनिक र निजी क्षेत्र बिचमा विश्वासको सङ्कट हुनु पनि अर्को साझेदारी विकासको समस्या हो। र निजी क्षेत्रको क्षमता र व्यावसायिकता कमजोर हुनु भनेर फेरि सरकारले भन्छ, त्यो पनि अर्को कारण हो।
नीतिगत के अरे कानुनी नीतिगत र संस्थागत संरचना पर्याप्त नभएर पनि हो, लगानी र व्यवसायको वातावरण कमजोर भएर पनि हो, एकद्वार प्रणालीको कार्यान्वयन चाहिँ प्रभावकारी हुन नसकेर हो। So there are numerous reason किन साझेदारी विकास चाहिँ सफल भएन, प्रभावकारी भएको छैन भन्ने बेलामा हैन। अब यो सामुदायिक विकास भन्ने छ अर्को चाहिँ, साझेदारी जस्तै जस्तै, तर चाहिँ यो कम्युनिटीसँग मात्रै, कम्युनिटीकै लेड, कम्युनिटीकै चेयर, कम्युनिटीकै फेसिलिटेसन, कम्युनिटीकै इम्प्लिमेन्टेसन त्यसरी गर्ने कि विकासको योजनामा होस् वा कार्यान्वयनमा होस् वा अनुगमन मूल्याङ्कनमा, र त्यस्तै लाभको साझेदारीमा यी सबै सम्बन्धित समुदायको सामूहिक संलग्नता सुनिश्चित गर्ने गरेर गरिने जुन विकासलाई समुदायमा आधारित विकास भनेर भनिन्छ। अर्थात् यो भनेको विकास प्रक्रियामा सम्बन्धित समुदायको सहभागिता, उनीहरूको स्वामित्व, नियन्त्रण कायम गरेर गर्ने समुदायकै योजना व्यवस्थापनमा चाहिँ विकासका क्रियाकलाप सञ्चालित हुने पद्धति छ भने त्यसलाई नै हामी समुदायमा आधारित विकास भन्छौँ है। र सामुदायिक विकासका थुप्रै संयन्त्र छन्, उपभोक्ता समिति, टोल सुधार समिति होइन, अनि सामुदायिक विद्यालय, सामुदायिक वन, बाल सञ्जाल, युवा क्लब, आमा समूह, लघुवित्त समूह होइन, सरकार र समुदाय साझेदारी, उपभोक्ता लागत साझेदारी। सो यस्ता खालका टुलहरू, मेकानिजमहरू हुन्छन् सामुदायिक विकासका, यिनीहरूको प्रयोग गरेर सामुदायिक विकास गरिन्छ। सामुदायिक विकासको उद्देश्य चाहिँ के हो त? अब्जेक्टिभ अफ यो कम्युनिटी बेस्ड डेभलपमेन्ट भन्यो भने चाहिँ एउटा चाहिँ विकासमा नागरिक संलग्नता बढाउनु नै हो। हामीले समुदाय स्तरमा चाहिँ पुर्यायौँ सर्भिस पनि विकासमा नागरिक संलग्नता बढाउनु हो। अर्को चाहिँ आयोजनाहरूको स्थानीय स्वामित्व कायम गर्नु पनि हो के, प्रोजेक्टको लोकल ओनरसिप होइन। अनि विकासको सरकारी लागतलाई कम गर्ने, पारदर्शिता र उत्तरदायित्व बढाउने रे, भ्रष्टाचार र अनियमितता कम गर्ने होइन। So normal, but these are the objective of community based development होइन। सामुदायिक विकासको प्रक्रिया चाहिँ के हुन्छ त कम्युनिटी डेभलपमेन्टको प्रोसेस भन्दा सबभन्दा पहिला त समुदायको आवश्यकता, क्षमता, सम्भावनाको चाहिँ लेखाजोखा गर्नु पर्यो है। कुन चाहिँ समुदाय अगाडि छ, पछाडि छ भनेर। अर्को समुदायका सदस्यहरू बिचमा सम्बन्ध र विश्वासको पनि विकास गराउनु पर्यो। सामुदायिक विकास समिति वा अन्य उपयुक्त संयन्त्रको निर्माण होइन, अनि विकासका मूलभूत मुद्दा, प्राथमिकताको पहिचान। सो यो चाहिँ जरुरी हुन्छ भनेर भनौँ न होइन। लक्ष्य र उद्देश्यको निर्धारण गरिन्छ त्यसपछि, अनि आयोजना डिजाइन र कार्यान्वयन कार्ययोजना बनाइन्छ, स्रोत परिचालन गरिन्छ, आयोजना कार्यान्वयनमा लगिन्छ होइन, अनुगमन मूल्याङ्कन गरेर सुधार गरिन्छ र समीक्षा र अनुभवबाट सिकाइ पनि सिकिन्छ है। यी यस्ता खालका प्रक्रियाहरू हुन्छन्। र सामुदायिक विकासका क्षेत्र चाहिँ के के हुन् त कम्युनिटी डेभलपमेन्टले समेट्ने भन्दा यो चाहिँ स्थानीय आर्थिक विकास होइन, वित्तीय क्रियाकलापको विस्तार जस्ता क्षेत्र समेट्छ यसले। अर्को शिक्षा, स्वास्थ्य, सिपमूलक र व्यावसायिक तालिम भनेपछि शिक्षाको अलमोस्ट एभ्रिथिङ, स्वास्थ्य, खानेपानी, सरसफाइ पनि, त्यस्तै वातावरण संरक्षण र स्वच्छता प्रवर्धन। सो सामुदायिक विकासका यी चाहिँ क्षेत्रहरू हुन सक्छन् सम्भावित है। अब अहिले के समस्या छ त सामुदायिक विकासको सवालमा भन्यो भने चाहिँ एउटा यो सामुदायिक सङ्घ संस्थाको कमजोर क्षमता छ एउटा मुख्य होइन। दोस्रो चाहिँ सरकारवाला समुदायको सचेतना र सशक्तिकरण पनि कम छ के। त्यस्तै सामुदायिक संस्थाको स्थानीय तहसँगको समन्वय पनि प्रभावकारी हुन सकेका छैन। स्थानीय तहको समन्वय, सहजीकरण र साझेदारी पनि फेरि कमजोर छ। सामुदायिक संस्थाहरूको अधिक राजनीतिकरण, सो यो अधिक राजनीतिकरण भयो भने त्यस्ता सामुदायिक संस्थाले कामै गर्दैनन् होइन। अर्को चाहिँ ह्रासोन्मुख सदाचार नैतिकता होइन, यो त हराउँदै गयो कि सदाचार र नैतिकताको कुरो, त्यसले गर्दा सामुदायिक संस्थामा भ्रष्ट प्रवृत्ति बढ्दै गएको छ। यस्ता खालका समस्याहरू रहेका छन्। अब अन्तिममा एक दुईटा स्लाइड छ। विकासमा यो आइसिटीको प्रयोग के के क्षेत्रमा हुन सक्छ, यो इम्पोर्टेन्ट छ है, ध्यान दिनु होला। अन्त जे जे पढे पनि यो स्लाइडलाई घोत्लिनु होला केही समय, जहाँ पनि लेख्न पछि हामीले आइसिटी भन्ने बित्तिकै विद्युतीय शासन लेखे पनि होइन, अथवा यहाँ आएर यसको प्रयोग लेखे पनि वा उता विकासमा प्रयोग भने पनि एउटै कुरा। एउटा त यसले कुन क्षेत्रलाई फोकस गर्छ त भन्दा गर्ने क्षेत्रहरू सबैलाई गर्छ। अब व्यावसायिक क्षेत्र एक नम्बरमा विद्युतीय व्यापार, मार्केटिङ तथा विज्ञापन, बजारको खोजी, वस्तु तथा सेवाको खोजी, अर्डर किन, सो मेनी थिङ के। अर्को वित्तीय क्षेत्र पनि है, आइसिटीले अनलाइन के अरे अनलाइन यो विद्युतीय पुँजीको बजार कारोबार, अनि अनलाइन वित्तीय विश्लेषण प्रणाली, दैनिक वित्तीय कारोबार, वित्तीय अभिलेख व्यवस्थापन, यी सबै वित्तीय क्षेत्रमा सूचना सञ्चार प्रविधिको प्रयोग गर्न सकिन्छ। अर्को शिक्षा क्षेत्रमा अनलाइन शिक्षा चलाउन सकियो, डिजिटल पुस्तकालयको व्यवस्था गर्न सकियो, स्मार्ट कक्ष बनाइदिन सकियो कक्षा, अनलाइन परीक्षा, श्रव्य दृश्य हैन, प्रशिक्षण आदि गर्न पनि सकियो। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि यसको प्रयोग हुन्छ हैन। अनलाइन स्वास्थ्य परामर्श, टेलिमेडिसिन, टाढैबाट रोगको पहिचान, सार्वजनिक स्वास्थ्य शिक्षा सचेतना हैन, अनि व्यक्तिगत स्वास्थ्य मोनिटरिङ, यस्ता खालका एपहरू भए यिनीहरूको प्रयोग गर्न सकिन्छ। कृषि विकासका सम्बन्धमा चाहिँ बजार मूल्य सूचना प्रणाली हैन, माग र आपूर्तिको सूचना प्रवाह, उत्पादन र प्रशोधन प्रक्रियाको जानकारी, यी कुराहरू यहाँ चाहिँ कृषि विकासमा आइसिटीको प्रयोग यिनीहरूको सन्दर्भमा गर्न सकिन्छ। आर्थिक विकासमा सूक्ष्म तथा समष्टिगत अर्थशास्त्रीय मोडलिङ गर्दा हामीले हाई रिजोल्युसन कम्प्युटरहरूको प्रयोग गरेर गर्छौँ। तथ्यमा आधारित नीति निर्माण गर्न पनि हामीलाई सूचना प्रविधि चाहिन्छ। तथ्याङ्क व्यवस्थापन र प्रक्षेपणलाई पनि चाहियो, विश्लेषण, अनुगमन, मूल्याङ्कन, यी सबै काम। अब अर्को चाहिँ यो गरिबी निवारण र आजीविका अर्को आइसिटीको क्षेत्र हो विकासको सन्दर्भमा। यसमा चाहिँ सूचना तथा सञ्चार प्रविधिको उपयोग गरेर सिप विकास, रोजगारी प्रवर्धन हैन, लघु तथा साना उद्यम विकास, आंशिक रोजगारी र स्वरोजगारी सिर्जना गरिन्छ भने यी कुराहरूमा पनि हामीले आइटीलाई क्रस युज गरेपछि प्रोडक्टिभिटी, इफिसियन्सी, इफेक्टिभनेस हैन, कन्फिडेन्सियालिटी अमङ the people, यो सबै चाहिँ हासिल गर्न सकियो हैन। अब त्यस्तै सामाजिक विकासमा शिक्षा, स्वास्थ्य, सचेतना यसमा पनि प्रयोग गर्न सकियो सूचना प्रविधि। वातावरणीय दिगोपनामा प्रदूषण र जलवायु न्यूनीकरण गर्न, वातावरणीय अनुगमन मूल्याङ्कन छँदैछ हैन। अर्को राजनीतिक क्षेत्रमा पनि यसको प्रयोग हुन्छ। विद्युतीय मतदान है, यो चाहिँ डिजिटल इलेक्सन, त्यसपछि गएर विद्युतीय प्रचार प्रसार, अनलाइन मत सर्वेक्षण, अनलाइन नीति सुझाव र पृष्ठपोषण। सो त्यस्तै गरिकन लोकतन्त्र र मानवाधिकारको सन्दर्भमा चाहिँ यो सूचनाको पहुँचलाई निरन्तर अद्यावधिक गरेर पुर्याइराख्न पर्यो, न्यायालयलाई दृश्य बनाउन सक्न पर्यो, मतदाता शिक्षा र यो मतदाता दर्ता चाहिँ हेऱ्यो भनेदेखि there will be huge gap होइन। अर्को निर्वाचनको अनुगमन, विद्युतीय शासन र पारदर्शिता, उत्तरदायित्व प्रवर्धनका लागि चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सकिन्छ। त्यस्तै मनोरञ्जनात्मक क्षेत्रमा गर्न सकियो, सार्वजनिक प्रशासन सेवा प्रवाहमा गर्न सकियो। सो अब यी क्षेत्रहरू भए होइन, धेरै छन्। अब विधि चाहिँ हामीले कस्तो कस्तो प्रयोग गर्छौँ भन्ने कुरा हो कि। अब एउटा त सामाजिक विकासमा चाहिँ शिक्षा, स्वास्थ्य, सचेतना, सशक्तिकरण होइन, यिनीहरूको सूचना र सञ्चार प्रविधिको प्रयोग गरेर समाजलाई आधुनिकीकरण बनाउने भन्ने हो। अब वातावरणीय दिगोपना, त्यस्तै राजनीतिक क्षेत्र, लोकतन्त्र र मानवाधिकार, मनोरञ्जनात्मक क्षेत्र होइन, सार्वजनिक प्रशासन, सेवा प्रवाह, यी कुराहरूमा जोड दिएर यीलाई कार्यान्वयन गरिरहँदाखेरि हामीले आइसिटीको प्रयोग गर्ने हो भन्ने नै हो। अब विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका चाहिँ के हुन्छ? So there are numerous role of ICT in metropolitan city होइन। यसले चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गरेर आर्थिक वृद्धिलाई तीव्र तुल्याउन मद्दत गर्ने नै भयो। सिप तथा सिप विकास, अध्ययन अनुसन्धान, ज्ञान सिर्जनामा चाहिँ रूपान्तरण गर्न सकिन्छ। सो अर्को चाहिँ यो विद्युतीय व्यापार प्रवर्धनद्वारा व्यापार, व्यवसाय, बजारको विस्तार र सुदृढीकरण पनि गर्न सकियो होइन। नयाँ रोजगारीका अवसर सिर्जना गर्छ यसले, व्यावसायिक कुशलता बढाइदिन्छ होइन, अनि स्थानीय बजारलाई विश्व बजारसँग आबद्ध गर्छ, जोड्छ। सो विकासमा सूचना तथा सञ्चार प्रविधिको धेरै भूमिका हुँदो रहेछ। अब विकासमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका जोखिमहरू के छन् त? त्यही प्रविधि प्रयोग गर्दा चाहिँ के हुन्छ भन्दा एउटा डिजिटल डिभाइड क्रिएट हुन सक्यो, अनि डेटा प्राइभेसी रिस्क पनि बढ्यो, साइबर सेक्युरिटी थ्रेट पनि पैदा भयो होइन। त्यसपछि गएर यो मिसइन्फर्मेसन पनि जेनेरेट हुन सक्छ के यो आइसिटीको प्रयोगले, गलत सूचना वा तथ्यहरूको प्रवाह अपवाह फैलाउने त्यसले। अर्को नियमन गर्न पनि कठिन हुन्छ सूचना प्रविधिलाई चाहिँ। सिप अन्तर र कार्यशक्ति अभाव पनि त छ। यो मार्केटमा चाहिँ स्किल ग्याप, चाहिएको एउटा स्किलको मान्छे छ, त्यो स्किलको मान्छे नै प्रोडक्ट भएको छैन होइन, प्रड्युस भएको छैन। अनि रोजगारी विस्थापन पनि अर्को चाहिँ आफैले सूचना प्रविधिले नै म्यानुअल जबलाई रिप्लेस गरिदिन्छ। सांस्कृतिक अतिक्रमण र एकल संस्कृति विकास, कल्चरल होमोनाइजेसन भइराखेको अवस्था छ। वातावरणीय असरहरू बढेका छन्, असमानता बढेको छ। So these are the problem as well as some are still risk because they are unsolved होइन। अब समस्या के छन् भन्ने कुरा पनि यहाँ छ। हाम्रो चुनौती लेखिसकेपछि यसमा धेरै जान परेन। अनि यसैका आधारमा चाहिँ अब तपाईँहरूले क्वेसनलाई पनि गर्ने हो। यहाँ मैले राखिदिएको छु क्वेसनहरू, यी क्वेसनहरूलाई हेरेर लेख्न प्र्याक्टिस गर्नमा करिब करिब हामी सक्छौँ। यहाँ दुईटा क्वेसन। प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रको भूमिका, विकासमा राज्यको भूमिका के, क्षेत्रको भूमिका के हुन्छ, हामीले जुन पढाएका छौँ नि त्यसैलाई मिलाउने हो। खालि सामुदायिक भन्ने शब्द हो यहाँ, तर एउटै कुरा हो। सामुदायिकमा गर्दाखेरि सबभन्दा पहिला राज्यको भनेको त एउटा विकासको मापदण्ड, विधि र प्रक्रिया बनाइदिनु पर्यो, अनि लगानीको उपयुक्त वातावरण बनाइदिनु पर्यो, निजी क्षेत्रको क्षमता बढाइदिन पर्यो, अनि त्यसपछि साझेदारी विकासको नीति ल्याउन पर्यो, अनि त्यसमा साझेदारीको ढाँचा, प्रक्रिया, हिस्सेदारी स्पष्ट खुल्न पर्यो होइन, खुलाउन पर्यो। अनि त्यसपछि साझेदारीको विकासमा पनि अब सरकारले चाहिँ थ्रेट पावरका रूपमा अथवा लिगल पावरका रूपमा सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, लगानी सुरक्षाको, त्यो भौतिक सम्पत्तिको सुरक्षाको ग्यारेन्टी सरकारले गर्न पर्यो। अनि त्यसपछि त्यसको कार्यान्वयनको, त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसनमा गएपछि कार्यान्वयनको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यसमा फिडब्याक दिने, निर्देशन दिने सम्मको काम राज्यले वा सरकारले गर्न सक्छ। त्यसै गरी अब यो राज्य बाहेकका क्षेत्रमा चाहिँ प्राइभेट सेक्टरले के गर्छ, अरू गैर सरकारी क्षेत्र चाहिँ समुदाय होइन, अनि त्यसपछि गएर चाहिँ गैर सरकारी संस्था, सहकारी, यी सबैलाई एक ठाउँमा राखेर तिनीहरूको चार पाँचवटा चार पाँचवटा भूमिका लेख्ने है त। ई गभर्मेन्ट र डिजिटल गभर्नेन्स बिचको भिन्नता सेम थिङ है। यो भिन्नता भनेर आएछ भने के भन्ने भने ई गभर्नेन्स चाहिँ ब्रोडर कुरा हो भनेर लेख्न पर्यो होइन। ई गभर्मेन्ट भनेको पनि अब सरकार उसका काम कारबाहीमा विद्युतीय प्रणालीको अथवा सूचना सञ्चार प्रविधिको उपयोग गरेर प्रोसेसलाई इफिसियन्ट र नतिजालाई इफेक्टिभ बनाउने नै हो हुनलाई होइन। अनि त्यो भएर ई गभर्मेन्ट भनेको तर ब्रोडर, यसले सबै सेक्टर समेट्छ भने डिजिटल गभर्नेन्स भनेको चाहिँ त्यो ई गभर्मेन्टको प्रिन्सिपलमा जानका लागि चाहिँ अब यो सरकारका डकुमेन्टहरू, सरकारका डिसिजनहरू, यिनीहरूलाई चाहिँ के भन्छ डिजिटाइज गरेर त्यसको अभिलेख राख्ने र सँगसँगै सरकारले गर्ने कामका जेनेरेट हुने डेटा, इन्फर्मेसन अनि कुनै निर्णयको अभिलेख, यी सबै तपाईँले चाहिँ डिजिटल प्रोसेसबाट गर्नुभयो भने चाहिँ त्यसलाई हामी डिजिटल गभर्नेन्स भनेर भन्छौँ। I mean little bit specific digital governance, तर चाहिँ के हो त भन्दा यो चाहिँ के अरे ई गभर्मेन्ट चाहिँ ब्रोडर कुरा भयो है त। यसरी तिन चारवटा, चार पाँचवटा, चार पाँचवटा लेख्ने, दुई तिन दिन एक्स्ट्रा लिएर एक्स्ट्रा मोडेल टाइप गराइदिनु पऱ्यो भनेको छ। एक्स्ट्रा मोडेल भने के हो फेरि? ए इक्जाम मोडेल भन्नुभएको छ। ओके, ल अब के हुन्छ हेरौँ है त। आज चाहिँ यति नै गरौँ त। समानुपातिक प्रतिनिधित्व सम्बन्ध नेपालको संविधानमा भएको व्यवस्था लेख्दा 110 मात्र को कुरा लेख्ने हो। प्रतिनिधित्वको कुरा चाहिँ निर्वाचनमा हुने प्रतिनिधित्व प्रणालीको कुराहरू मात्रै लेख्ने हो। 110 लेख्ने हो, प्लस स्पिरिटका आधारमा जुन छ नि संविधानमा विभिन्न ठाउँमा पनि भएका व्यवस्थाहरूलाई पनि पोलिटिकल रिप्रेजेन्टेसनमा त तपाईँ राष्ट्रिय सभाको के अरे अध्यक्ष र उपाध्यक्ष मध्ये एउटा चाहिँ समावेशी चरित्रको पुरुष वा महिला हुनुपर्ने, प्रतिनिधि सभामा यस्तो हुनुपर्ने, स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने लगायतका कुराहरू पनि समानुपातिक प्रतिनिधित्वसँगै जोडिएका हुन्छन् कि। त्यही भएर ती कुराहरूलाई पनि लेख्ने 110 को अतिरिक्त। ल, गुड नाइट।